मैले अहिले टेन्डरबाट एउटा मोबाइल यो चाहिँ कम्पनीको म्यानुफ्याक्चर यो भएको यति चाहिँ तपाईँको क्षमता भएको यो मोबाइल चाहिँ मैले पाऊँ भने कसैले मलाई 15,000मा किनेर दिन्छु भनेर टेन्डर हाल्यो भने अब चाहिँ त्यसलाई कसरी बुझ्नुहुन्छ? 35,000 पर्ने कुरो 15,000मा कहाँबाट आउँछ? हाम्रो नेपालको खरिद ऐन त्यस्तो छ। एउटा रोड बनाउन 1 करोडमा ठेक्का लगायो भने त्यो रोड चाहिँ तपाईँको 60 लाखमा म बनाउँछु भनेर ठेक्का लगायो। हाम्रो कानुनले सबैभन्दा कममा कबुल गर्न दिने भन्छ, होइन? अनि हामी कसरी क्वालिटी खोज्छौँ, कसरी त्यो निर्माण व्यवसायले काम गर्छ अथवा हामीले कसरी काम गराउँछौँ? विशेष त हाम्रो नेपालको चाहिँ नेपाल सरकारको खरिद ऐनमा हामीले व्यापक सुधार आवश्यक छ, एउटा कुरा। दोस्रो चाहिँ नीतिगत रूपमा चाहिँ सरल र सहज ढङ्गले त्यसलाई कार्यान्वयनको पाटोमा विभिन्न पावर सेक्टरहरूमा नलैकन सोझै चाहिँ जनताले योजना कार्यान्वयन र भुक्तानीको चाहिँ लेभलमा तल स्थानीय तहबाटै हुने व्यवस्थापनमा हाम्रो जोड रहनुपर्छ, नीतिगत रूपमा जोड रहनुपर्छ। त्यसमा चाहिँ हाम्रो पहल रहन्छ भन्ने कुरा स्वर्णिमजीमा राख्न चाहन्छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। एबिडीले यो धरान सेउती सुरुङ मार्ग, लेउती सुरुङ मार्गको साझा हो भन्नुभएको छ, सबै उम्मेदवारको साझा भन्नुभएको छ। सबै उम्मेदवार धरानकै हुनुहुन्छ। धरानका चाहिँ धेरै समस्याहरूलाई हेर्ने दृष्टिकोणमा एकता पनि हुनसक्छ। हामी हिजो राजनीतिक रूपमा पनि के योजनाहरूमा सामूहिक पहल पनि लिएका छौँ। विशेष त धरानलाई चाहिँ एउटा क्रियाशील सहरको रूपमा विकास गर्ने, पूर्वी पहाडी जिल्लाहरूको केन्द्रबिन्दुको रूपमा धरानलाई विकास गर्ने, पूर्वी पहाडी जिल्लाहरूको चाहिँ सपनाको सहरको रूपमा चाहिँ धरानलाई बचाइराख्नका निम्ति यो 32 किलोमिटर घुम्नुपर्ने चाहिँ उसलाई चाहिँ अन्त्य गरेर 5 किलोमिटरमा धरान आइपुग्ने खालको वातावरण बन्यो भने मदन हिमालय राजमार्ग अहिले तलबाट चाहिँ माथिबाट आएर तलबाट जुन चाहिँ हाम्रो चाहिँ सडक जोडिरहेको छ, धरान नआइकन चाहिँ माथिबाटै जान सक्ने जुन व्यवस्थापन भएको छ त्यसलाई अन्त्य गरेर चाहिँ त्यो 32 किलोमिटर सडक चाहिँ तपाईँकोलाई 5 किलोमिटरमा हामी धरान आइपुग्ने खालको परिस्थिति हो भने धरान चाहिँ पूर्वी पहाडी जिल्लाको केन्द्रबिन्दुको हब, धरान चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा सामानको सक्षताको हबको रूपमा विकास हुन्छ। ट्रान्सपोर्टमा तपाईँको चाहिँ ढुवानीमा पनि सरलता आउँछ चाहिँ मूल्यमा। यो चाहिँ धरानको निम्ति चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा यसलाई जानुपर्छ भन्ने कुरामा हाम्रो विशेष चाहिँ ध्यान आकर्षण भएको छ। यसलाई हामीले पहिलो बुँदाको रूपमा पनि राखेका छौँ। यसले धरानको साख र गरिमालाई फेरि चाहिँ बचाइराख्छ भन्ने हाम्रो विश्वास छ। मैले आएका प्रश्नहरूको चाहिँ जवाब दिने प्रयास गरेको छु। यहाँहरूको चाहिँ प्रश्नको उचित जवाब यहाँहरूले प्राप्त गर्नुभयो भन्ने मेरो बुझाइ छ। म आदरणीय प्रिय चाहिँ पत्रकार मित्रहरूलाई थप केही यहाँका चाहिँ प्रश्न, सुझाव र जिज्ञासाहरू आएमा फेरि सम्बोधन गर्ने।
बिग बुद्धको आयोजना छ माथि।
बिग बुद्धको विषयमा त्यहाँ रहेको चाहिँ हामीले बिग बुद्ध चाहिँ निर्माणमा ठोस पहल लिने भनेको चाहिँ त्यहीँ बनाउनुपर्छ, विवादमै छिर्नुपर्छ, त्यहाँ हाम फाल्नुपर्छ भनेर भने। बिग बुद्ध बनाउने कुरा उठ्यो, अहिले बन्दैछ। वैकल्पिक व्यवस्थापन गरेर पनि बनाउन सकिन्छ, होइन? जमिन हामीले के त्यही जमिनमा निर्माण गर्ने भनेर घोषणा गरेका छैनौँ, होइन? जमिनको कुरा भन्दा पनि हामी चाहिँ नि तपाईँ एउटा कुरा, हामी यो मुलुकको नागरिकको हैसियतले कानुनले वर्णित गरेका कुरामा, कानुनले चाहिँ तपाईँको चाहिँ नि प्रश्न उठाएको कुरामा यो मुलुकको नागरिक हैसियतले कानुनको पूर्ण पालना हुन्छ। हामी चाहिँ नि कानुनले प्रश्न उठाएका ठाउँमा चाहिँ नि आफूलाई पर राखेर चाहिँ नि कानुनको पूर्ण पालना र निर्विवाद ढङ्गले यहाँ भएका योजना आयोगहरूलाई सञ्चालनमा अगाडि बढाउन चाहन्छु। धन्यवाद।
मेरा नभएर जनताको निम्ति छन्। पहिलो प्रश्न रहेको छ हाम्रो संविधान पहिलो जुन कि हाम्रो संविधान सभा सदस्य हुनुहुन्थ्यो किरण राई सरलाई सोध्न चाहे। टेबलमा भएका केही व्यक्तिहरूको नाम उम्मेदवारको रूपमा बजारमा चर्चामा आएकै बेला एकाएक मनोज भट्टराईले टिकट पाउनुभयो, यसको कारण भनिदिनु होला। किरण सरलाई यो प्रश्न रहेको छ। दोस्रो प्रश्न हाम्रो मनोज सरलाई रहेको छ। जनताहरूले पुराना पार्टीहरूलाई उनीहरूका प्रतिबद्धताहरूलाई विश्वास नगरिरहेको खण्डमा तपाईँको यत्तिका लामो प्रतिबद्धताहरू तपाईँले पुरा गर्नुहुन्छ भन्ने कसरी विश्वास गर्ने जनताले, त्यो भनिदिनु होला। र दोस्रो प्रश्न चाहिँ उम्मेदवारको फोटोमा पनि हामीले तपाईँलाई यही ड्रेसमा देखेका छौँ, अहिले पनि यही ड्रेसमा, जति फोटो आए तपाईँको यही ड्रेसमा छन् होइन? तपाईँको यो चर्चामा आएको ड्रेस भएर यसलाई निरन्तरता दिनुभएको कि तपाईँको फेभरेट कलर हो कि अलिकति बजारमा आएको चर्चालाई तपाईँले क्यास गर्न खोज्नु भएको कि त्यो पनि भनिदिनु होला। र अर्को कुरा भनेको चाहिँ अरू उम्मेदवारका जस्ता जस्तै नै घोषणापत्र देखेँ, त्यस्तो युनिकै देखिएन होइन। अब तपाईँ एकाएक वडाध्यक्ष भएको मान्छे, तपाईँ प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ, वडा चलाउनु जस्तो सजिलो छ कि होइन? प्रतिनिधि सभामा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
हाम्रो बुझाइ छ, यहाँहरू सबै नबोल्नु भए पनि सबै सञ्चारकर्मी सञ्चार गृहलाई प्रतिनिधित्व गरेर यहाँहरूले आफ्नो कुरा राखिदिनु भएको छ भन्ने हाम्रो बुझाइ हो एक। दोस्रो कुरा, आम यो निर्वाचन क्षेत्र मात्रै होइन, यो निर्वाचन क्षेत्रलाई ठिक ढङ्गले सञ्चालन गर्न सकियो भने, नीतिगत हिसाबले र योजनागत हिसाबले सञ्चालन गर्न सकियो भने यसले छिमेकी अन्य निर्वाचन क्षेत्र सिङ्गो देशलाई पनि प्रभाव पार्न सक्छ भन्ने कुरा हो। केही केही कुराहरू अघि नै मैले सुरुमा भने, समय छोटो छ, त्यसकारण हामीले के यो हाम्रो पार्टीको हेडक्वार्टरबाट जारी भएको प्रतिबद्धता पत्रमा यो एकदमै यो अनलाइनमा एक्सेस छ, उपलब्ध छ, हामी त्यो उपलब्ध गराउँछौँ, यो हामीले गराउनुपर्छ। र अहिले खास गरी मूलत अघि नै मैले सुरुमा भने यो प्रतिनिधि सभाको निर्वाचन मार्फत निर्वाचित भएर जाने सांसदहरूले, प्रतिनिधिहरूले गर्नुपर्ने मूल कुरा भनेको चाहिँ नेपालको संविधान 2072 पहिला हेर्नुपर्ने हुन्छ। गर्नुपर्ने काम चाहिँ नेपालको संविधान 2072मा भएको प्रावधानमा केही कुरा संशोधन गर्नुपर्ने छ, खास प्रतिनिधिले हेर्नुपर्ने त्यो हो। तर हाम्रो बुझाइ, हाम्रो अपेक्षाहरू, हाम्रो धारणाहरू, हाम्रो अभिव्यक्तिहरू, हाम्रो मनोविज्ञानहरू कस्तो बन्यो भने उहाँ वडा नम्बर 17 को निर्वाचित अध्यक्ष हुँदै गर्दाको जस्तो जस्तो हो कि भनेको जस्तो पनि हामीलाई लाग्छ। मलाई मात्रै होइन, आम जनतालाई लागिरहेको कुरा के हो भने यो मिश्रित खालको बुझाइले गर्दाखेरि कतिपय होइन जिज्ञासाहरू, कतिपय प्रश्नहरू, होइन कतिपय मागहरू, कतिपय यहाँ भएका बुँदाहरू पनि त्यो कुरालाई चाहिँ इङ्गित भएर हामीले कोसिस गऱ्यौँ। र अब जहाँसम्म यो निर्वाचन क्षेत्रलाई नेतृत्व गर्ने सन्दर्भमा सिङ्गो पार्टी र प्रतिनिधि सभाका प्रत्याशी उम्मेद्वार सूर्यबहादुर भट्टराई मनोजले पार्टीसँग र आफ्नो भोगाई आफूले निर्वाचित भइसके पछाडि राज्य सत्ता र त्यसको कानुनी प्रावधानलाई कसरी चाहिँ व्यवस्थित गर्ने, सञ्चालन गर्ने, विकास निर्माणसँग कसरी गर्ने काम र जनताको भावनासँग कसरी व्यवहारिक रूपमा जोडिने भन्ने कुराको अनुभवसहित उहाँ यो ठाउँमा यो जिम्मेदारीमा उभिनु भएको हुनाले सिङ्गो पार्टीले विश्वास गरेर उहाँलाई अगाडि सारेको छ। अब किन सार्यो भन्ने कुरा त्यो पार्टीले भविष्यमा भन्ला। त्यसले गर्दाखेरि सबै जिज्ञासाहरू, अहिले आएका प्रश्नहरू, जिज्ञासाहरू र नआएका आम जनताले सोचिरहनु भएको कुराहरूलाई समेत समेटेर आफ्नो यो नेतृत्वदायी भूमिका जो गर्नु भइरहेको छ निर्वाचन परिचालन समितिको संयोजकको हैसियतले उहाँले अब आफ्नो कुरालाई राखेर फेरि पनि समग्र यो विषयवस्तुलाई निवारण हुने गरी सबैको मनमा लागिरहेको हुटुटी मेटिने गरी आफ्नो कुरा राखिदिनुको निमित्त निर्वाचन परिचालन समितिका संयोजक आदरणीय कमरेड किरण कुमार राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आदरणीय आम सञ्चारकर्मीहरू, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँको उपस्थितिको लागि। सर्वप्रथम हाम्रो विषयवस्तु यति बेला निर्वाचनको कुरा हो, तर प्रतिनिधि सभाको निर्वाचन मात्रै प्रतिनिधि सभाको सदस्य निर्वाचित गर्ने, त्यहाँ प्रतिस्पर्धा गर्ने भन्ने मात्रै छैन। यहाँहरू सबैलाई थाहा छ, मुलुक सङ्कटपूर्ण राजनीतिक हिसाबले, राष्ट्रिय राजनीतिक हिसाबले सङ्कटग्रस्त अवस्थाबाट अगाडि बढिरहेको छ र यो बेलामा यो निर्वाचनको आयोजना भइरहेको छ। हामी निकट समयमै यो निर्वाचन सम्पन्न गर्दैछौँ। यद्यपि यो निर्वाचनलाई सम्पन्न गर्ने कि यसलाई डिस्टर्ब गर्ने भन्ने पनि धेरैवटा खेलहरू पनि भएको तपाईँ हामी सबैले चर्चामा सुनिरहेका छौँ। तर हामी सबैको कामना छ यसलाई शान्तिपूर्ण ढङ्गबाट पूर्ण रूपले सम्पन्न गर्नैपर्छ र नेपाली जनताले गर्नेछ। यही सन्दर्भमा हाम्रो निर्वाचन क्षेत्र 1 सुनसरी 1बाट उम्मेदवारीको हकमा सजिता धमलाजीले उठाउनु भएको प्रश्न जो छ, यसको जवाब चाहिँ लामो समयदेखि धरानमा नेतृत्व गर्दै आउनुभएका कमरेड चोतलुङले सार्वजनिक रूपमा व्यक्त गरिसक्नु भएको छ, यो प्रसार गरिसक्नु भएको छ कि हाम्रो तर्फबाट पहिलो निर्वाचनमा को प्रतिनिधि बनाउँदा, उम्मेदवार बनाउँदा अहिले हाम्रो अनुकूलतामा हुन्छ अथवा सही हुन्छ भन्ने यो क्षेत्रको सबैको मनोविज्ञान परिस्थिति, अहिलेको राष्ट्रिय परिस्थिति सबैलाई बुझ्दै जाँदा, छलफल गर्दै जाँदा अन्तत मनोज भट्टराई कमरेडलाई उम्मेदवारी बनाउँदाखेरि नै वस्तुवादी हुन्छ भन्ने कुराको निष्कर्षमा पुगिएको हुनाले गर्दा उहाँलाई टिकट प्रदान गर्नको निम्ति केन्द्रीय कार्यालय पनि निवेदन गरेको कुरा यहाँले प्राप्त गरिसक्नु भएको जस्तो लाग्छ। त्यसकारण यहाँको आशय चाहिँ मैले आशंका गर्दा चाहिँ कसैको दबाबबाट अथवा काहीँ बाङ्गोटिङ्गोबाट के भएको हो कि, कसैलाई प्रेसर दिएको हो कि, तपाईँहरूमध्ये अरू नभएर उहाँलाई मात्रै किन हो भन्नु खोज्नुभएको होला, त्यस्तो प्रेसर होइन। त्यसले गर्दा अहिलेको परिस्थिति अनुसार हाम्रो चाहिँ बुझाइमा, हाम्रो अनुमानमा, छलफलमा निष्कर्ष निस्क्यो कि कमरेड मनोज भट्टराई लामो समयदेखि दुई कार्यकाल स्थानीय तहमा भए पनि जनताको सेवा कसरी गर्ने भन्ने कुरा र राजनीतिक चाहिँ प्रतिनिधित्व भएर राज्यको संरचना के छ, कसो छ, कसरी गर्नुपर्छ, चलाउनुपर्छ, के के कुरामा हाम्रो अभाव छ, समस्या छ, अघि उहाँले जवाफ दिने क्रममा पनि भनिसक्नुभयो होइन। यस्तै त्यो चाहिँ सार्वजनिक खरिद ऐनकै कुरा पनि भयो, यो समस्या छ। त्यसले गर्दा यो कुरा चाहिँ अहिले मनोज भट्टराईलाई उम्मेदवारी दिँदा हाम्रो चाहिँ अब अहिलेको चाहिँ प्रतिनिधित्व गर्ने कुरामा र हाम्रो क्षेत्रमा यसले चाहिँ राहत अथवा चाहिँ न्याय पाउँछ भन्ने लागेर हामीले उहाँलाई उम्मेदवारी बनाएको हो। यसको लागि धन्यवाद। अरू हाम्रो कुनै दबावमा छैन भन्ने कुरो एकदम ढुक्क हुनुहोस् र अन्य कुरा आवश्यक परेपछि कुरा गर्नेछु। अहिलेलाई मैले यति नै धन्यवाद।
तर्फबाट यहाँले उठेका केही जिज्ञासाहरू र सिङ्गो यो निर्वाचन क्षेत्रको जनतालाई आश्वस्त र हामीले जारी गरेको, प्रस्तुत गरेको प्रतिबद्धता पत्रलाई अक्षरशः हामीले कार्यान्वयन गर्न सक्ने मात्रै हाम्रो तयारी भएको कुरा समेतलाई समेटेर आफ्नो कुरा राखिदिनको निमित्त फेरि पनि म उम्मेदवार कमरेडलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्जाजी प्रश्नका निम्ति। पुराना पार्टीहरूले लाई जनताले नपत्याएको बेलामा तपाईँहरूको राम्रो प्रतिबद्धता पत्र पुरा हुन्छ अथवा जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न राख्नुभएको छ। मैले र हामीले के भनेका छौँ भने सबैभन्दा नयाँ कोही छ भने त्यो हामी अहिले बजारमा जान्छौँ, नयाँलाई हेर्ने भन्छ, ठिक कुरा गर्नुभयो, नयाँ भनेको त हामी। 25वटा भन्दा बढी घटक लिएर नेपाली कम्युनिस्ट पार्टी आज बनेको छ। चुनाव चिन्ह तारा लिएर यो निर्वाचनमा पहिलोचोटि हुँदैछ। यो पार्टी दर्ता हुनुभन्दा अगाडि कुनै पार्टी, पछाडि कुनै पार्टी दर्ता भएका छ, यही नयाँ हो। नयाँलाई हेर्ने भनेकै चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने भनेको। मैले त यसरी बुझ्छु, तपाईँहरूले कसरी बुझ्नुहुन्छ? आम मान्छेको बुझाइ के छ, नयाँ भनेको त रासोपा चाहिँ कस्ता मान्छे, उहाँहरू त पुरानो हो, एउटा चुनाव लडिसक्नु भयो नि। हामी पूर्व माओवादीहरूसँगै लडेको होइन, अहिले त हामी नयाँ 25वटा भन्दा बढी घटक लिएर चाहिँ नेपालमा कम्युनिस्टहरूको केन्द्र हुनुपर्छ भन्ने नेतृत्व गरेको नयाँ पार्टी, नयाँ भनेको हामी